साङ्गे दाइ लाइक गर्नु त।
ए अब हेर्नुहोस् है, मैले यसलाई हाल्दैछु। यहाँ चिकन बिरयानी हेर्नुहोस् है, अब मेरो चिकन बिरयानी यहाँ पाकेर रेडी भइसकेको छ। यसमा हेर्नुहोस्, हेर्दा कति राम्रो भइरहेछ होइन। चिकन बिरयानी खाउँ खाउँ जस्तो लागिरहेको छैन त चिकन बिरयानी। अब मेरो बनेर रेडी भइसकेको छ। अब हामी यो खानालाई एकदम स्पेसल भइसक्यो अब खानाको लागि।
रेडी।
अब हामी अब नमस्ते, म फेरि फेसबुक लाइभमा आएको छु। अघि नै चाहिँ मैले बिहान चाहिँ मोलमहरू पढेर सुनाएँ होइन। त्यसमा चाहिँ एउटा मोलम फेरि मैले यस्तरी ठेङ्गा राखेर जप्नु पर्दाखेरि चाहिँ ओम आमी देवारी भन्न पुगेको छु कि, त्यसको लागि सरी है। त्यो मन्त्र पनि ठिकै हो। ओम आमी देवारी भनेको चाहिँ हाम्रो आयु लामो हुनको लागि ओम आमी देवारी चाहिँ होइन। तर हामीले ठेङ्गा लिएर चाहिँ अब मन्त्र पढ्दाखेरि चाहिँ ओम आमी देवारी चाहिँ भन्ने होइन होइन। ओम आमी देवारी चाहिँ तपाईँले यस्तो राति सुत्दाखेरि चाहिँ भन्नुभयो भने आफ्नो आयु पनि लामो हुन्छ, अरू कुरा पनि लामो हुन्छ है त। त्यति भन्दै म चाहिँ अहिले चाहिँ म चिकन बिरयानी बनाउन गइरहेको छु। एकदम सिम्पल तरिकाले कसरी बनाउने चिकन बिरयानी। त्यो अरू नत्र त्यो युट्युबमा देखाएर एकदमै गाह्रो किसिमको हुन्छ होइन, त्यो बनाएको अनुसारले गरेर। म अब चाहिँ अहिले चाहिँ चिकन बिरयानी बनाउन गइरहेको छु होइन। अब कसरी हुन्छ आफूले सदुपयोग गर्नु पऱ्यो भनेर मैले चाहिँ यो अघि नै यो मासुमा चाहिँ यसमा मैले के अरे बेसार अनि जिरा धनियाँको धुलो अनि त्यसपछि गएर दही अनि नुन यो मिक्स गरेर राखेको छु होइन। मैले यो भर्खरै मात्रै राखेको। अब यो नत्र भने तपाईँले त्यतिकै डाइरेक्ट पनि मासुलाई फ्राई गर्न सक्नुहुन्छ अनि फ्राई गर्न सक्नुहुन्छ, तर मैले चाहिँ अब यस्तो यो मिलाएर राखेको छु होइन। यो चाहिँ मिलाएर राखेपछि अब यो मासुमा छिर्छ राम्रोसँग भनेर भर्खर मात्रै यो खास राख्नुपर्ने त अलिक समय हो, तर मैले अहिले भर्खर त्यतिकै मुड चल्यो बनाइदिउँ भनेको। अघि अगाउनु त हामी अगाइसकेको थियो होइन, आलु पराठा खाएर। अनि फेरि त पनि अब एकछिन अब सिकेको कुरा बनाइहालौँ न त भनेर बनाइहालेँ कि अहिले मैले तुरुन्तै बनाउन लागेको भर्खर। अनि यो चाहिँ यस्तो यो रेडी छ होइन, यो मिक्स गरेर राखेको छु। अब यसलाई चाहिने मसला अब प्याजहरू काटेर रेडी छ, मेरो लसुन पनि रेडी छ। अनि यहाँ मैले चामल भिजाएर यति यो चामल भिजाएर राखेको छु। चामल त्यति अलिकति अब हामी यहाँ तिनजना मात्रै हो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले यसमा फेरि यहाँ तेल हालेर रेडी छ। मसला भनेको हामीलाई यो 12 मसला 32 मसला यस्तो हुन्छ नि, यो लिएको छु मैले। अनि त्यस कारणले गर्दा अब यो टमाटर समाटर काटेर रेडी छ, सबै रेडी छ है त। म कसरी अब इजी तरिकाले बनाउने भनेर चाहिँ के अब यसमा के के सेन्ट चाहिन्छ, के के चाहिन्छ भने त्यो मलाई सेन्ट होइन, आफ्नो तरिकाले बनाउने कस्तो हुँदो रहेछ हेरौँ है त आज। अब म चाहिँ यो ग्यास अन गर्न गइरहेको छु। अनि यसमा मैले तेल हालिसकेको छु अलिकति, यहाँ हेर्नुहोस् है, तेल हालिसकेको छु यो मजाले मासु फ्राई गर्नलाई। अब बिरयानी बनाउनको फर्स्ट टाइम कस्तो बन्छ थाहा छैन मलाई पनि, अब बनाउने हो, जस्तो बन्छ बन्छ। अनि यो तेल तातेपछि चाहिँ अलिकति यसमा फेरि म घिउ पनि हाल्छु, यो घिउ पनि हाल्छु होइन, अलिकति यसले टेस्ट ल्याउँछ नि त। मजाले यसलाई खार्ने। अब फेरि यसमा मसला चाहिँ मैले तेजपत्ता हाल्न लागेको कि, तेजपत्ता पनि धेरै हाल्नु पर्दैन। यो मैले अर्को मसला किन्न गएको, त्यस्तो मसला नपाएर यो पाएर यो लिएर आएँ। अब मैले चाहिँ यसमा अब त्यो अर्को बडी इलायची चाहिने त्यो पनि किनेर ल्याएको थिएँ, कता राखेर बिर्सेछु मैले आफैले। अब यो यसरी हेर्नुहोस् त्यो मसलाहरू है त, गरम मसलाहरू यसमा हाल्दैछु मैले। तेजपत्ता धेरै किन हाल्ने, 2-3 पत्ता हाले पुग्छ। अनि मजाले यसलाई फ्राई गर्ने। यसमा ल्वाङ छ, सुपेल छ, यो जुन हामीले मसला किन्न पाउँछ त्यही हाले हुन्छ, पाएन भने केही पनि फरक पर्दैन, तर मैले पाइहालेँ अनि त्यही भएर मैले हालिहालेको त यो चाहिँ। अनि यो दालचिनीको पत्ता, दालचिनीको ऊ, अनि यति हालिसकेपछि चाहिँ अब यसमा हामीले प्याज पनि फ्राई गर्ने। मैले आफ्नो तरिकाले गरेको छु है। अब फेरि मान्छे अब जान्ने मान्छेहरूले हेरेर त यसरी त होइन होला भन्ने चाहिँ होला, फेरि अब नजानेको मान्छेले बनाएको ठिकै छ होइन। हामीले यसरी अब घरमा कसरी सजिलो हुन्छ त्यसरी बनाउँछ हो। मैले यो ग्यास सानो बनाएको छु, ग्यासको आगो चाहिँ धेरै ठुलो पनि नबनाउनु होला, किनकि फेरि डढ्छ, प्याज रातो ऊ हुँदैन।
पेट लाग्नु थाल्यो।
मसलाको बास्ना कस्तो मिठो आइरहेछ, ल्वाङको, सुपेलको, दालचिनी अनि तेजपत्ताको, त्यसपछि अरूको त के नाम हो थाहै छैन मलाई पनि आउँदैन, त्यसै गरेर रहेछ। मसलाको बास्ना चाहिँ एकदम मिठो आइरहेछ है। अब यस्तो गरेर फ्राई गर्नुहोस्। अनि त्यसपछि गएर तपाईँले यसमा फेरि अब यो मासु जुन अघि हामीले बनाएको छ नि, अब यो मासुलाई होइन, यो भनेको हामीले इजी तरिकाले गरेको के। अब त्यहीमा यसरी मासु फ्राई गर्ने। मैले यसैमा अघि नै बेसार, नुन, खुर्सानीको धुलो सबै हालिसकेको छु होइन। त्यो कारणले गर्दा मैले अहिले यसबाट यो चलाउने मात्रै काम गर्छु मैले।
धेरै सानो भएछ त आगो।
अब आगो चाहिँ अलिकति मैले खोलेँ फेरि, अब धेरै सानो भयो। अब मासु हालेपछि खोल्नु। यो मेरो मसलाको डिब्बा पनि राखिहाल्छु। मैले अघि पुरै कुरामा त्यही हो, फेरि लसुन चाहिँ हाल्न बिर्सेछ है। अब लसुन केही पछि हाल्दा पनि हुन्छ, टेस्टी नै हुन्छ। लसुन हालेँ मैले, लसुनको अब टेस्ट नै फेरि अझै मजा हुन्छ। लसुन अहिले सुनभन्दा महँगो छ, के गर्नु। त्यो लसुन अस्ति मेरो आमाजुले ल्याइदिनु भएको, आई कान्छीले,
आज तपाईँको किचनमा के छ?
मेरो माइलो ससुराको छोरीले ल्याइदिनु भएको बिचरा लसुन, त्यही लसुन ल्याएर अब त्यसको पेस्ट बनाएर राखेको थिएँ मैले।
आज तपाईँको किचनमा के भेराइटी पाक्दैछ अरे? लेमी डन लेमिसले
बिरयानी भन्न, चिकन बिरयानी,
भन्नु न,
चिकन बिरयानी पाक्दैछ, चिकन बिरयानी।
आज तपाईँको किचनमा के भेराइटी पाक्दैछ अरे?
आज मेरो के अरे किचनमा चिकन बिरयानी पाक्दैछ। एकदम इजी तरिकाले सिकाउँदैछु है मैले यो हेरेको। अब मैले चाहिँ यो एप्लाई गरिहालेको के हुन्छ कि हुँदैन के थाहा। यहाँ हेर्नुहोस् मजाले मासु हालेर खाने भए आउनुहोस् है लेबी मिस, आज आउनुहोस् अनि मजाले खाएर भोलि जानु होला। कस्तो मिठो बास्ना आएको छ बे, सुन्नु त।
मजाको
यो मसला पनि धेरै किन हाल्ने भनेर के, पुरा गर्मी गर्मी बेसी हुन्छ नि त। हाई हाई गर्मी, फेरि उफ उफ गर्मी भनेर गीत गाउनु पर्ने अवस्था हुन्छ। अब यो मैले यसरी पकाउँदै गएको छु। हेर्नुहोस् यहाँ कस्तो मजाले हुँदैछ, पाक्दैछ।
सुनलाम के सुनलाम के
यो अब मेरो यो यिनीहरूमा हाल्नु पऱ्यो मसला, गरम मसला सबै हालिसक्यो, बेसार सेसार हालिसक्यो। फेरि अहिले मेरो आफ्नो औषधि पनि बनाउनु पर्छ।
हेर्दै कति मिठो होला जस्तो छ अरे।
कसले?
जी केसरी सिपाही
ए
मिठो भइहाल्छ नि एकछिनमा बिरयानी।
केसरी दिदी खाने भए आउनु है, स्वागत छ तपाईँलाई। तपाईँ हामी पहिला रमाइलो गरेको बिर्सिनु भयो होला गोकर्ण रिसोर्टमा गएर, अब आज आउनु रमाइलो गर्नुपर्छ। यो मेरो पहिलो प्रयास हो, पहिलो प्रयास हो होइन, कस्तो हुन्छ थाहा छैन। अब फेरि ट्राई गर्नु एकचोटि, खाने फेरि एकचोटि गर्नु, के गर्नु भनेर नि ल एकैचोटि भए पनि हुन्छ नभए पनि हुन्छ भनेर यहाँ बनाउँदैछु। मैले सिकाएको एरोबिकले गर्नुभयो होला नि, त्यसरी मैले सिकाएको छु एक्सर्साइज गर्नु होला, भुँडी घटाउनु होला है त। अब तपाईँहरूमा फेरि चट्ट भेट्नुपर्छ। कस्तो मजाले त्यो अब यो तेल यस्तो ठक्क तारिन्छ अनि बल्ल गर्ने हो क्या। यसरी
बिरयानी
लकडाउन खोलेपछि खोल्नुपर्छ क्या पसल, अब बिरयानी सिरियानी सब बेच्नुपर्छ, मिठाई सिठाई लाक्पा त म तिनजना मिल्ने, त्यसपछि पुरा पैसा छाप्ने बे।
मजाले।
अब यस्तो गरिसकेपछि यसमा अलिकति टमाटर हाल्नु पऱ्यो।
ओके छ त छोकी दिदी नेक्स्ट टाइम गरे। ओके छ त छोकी दिदी नेक्स्ट टाइम गरे।
ए एक्सर्साइज पनि गर्दै गर्नु होला है दिदी, त्यहाँ मैले सिकाएको एक्सर्साइज छ नि,
ए तपाईँले दिदी, उसले पनि दिदी।
ए कुमारी घरमा पसल छ के भन्नु बिचरा, कस्तो मिल्ने छ बिचरा, एकदम मिल्ने के मान्छे, मान्छे राम्रो छ।
दिदी दिदी दुइटै दिदी।
यो त ग्रेभी टाइपको त मजाको भए जस्तो छ केटो,
माया शेर्पा भन्ने को हो? माया दिदी?
होइन खै।
माया शेर्पा मात्रै छ खै नाम हुनुहुन्छ होला नि एड। धेरै पनि कन्फ्युज हुन्छ। ओहो, आनीले गर्दा यहाँ मेरो छोराछोरीले पनि खाने भन्छ, के बनायो होला आनीले।
यो अब मान्छेले खानेकुरा बनाएर खाँदाखेरि पनि कुरा काट्ने यो प्रवृत्ति पनि कस्तो होला होइन। अब मैले चाहिँ यो मान्छेलाई खाएर देखाउन खोजेको होइन चाहिँ कसरी मैले अब यो बन्दको अवधिमा चाहिँ यो लकडाउनको बेलामा चाहिँ कसरी बनाएर खाने त, घरभित्रै हामीसँग साधन स्रोत छ नि त, सब भएको सामान छ नि त होइन, त्यसबाट पकाएर खाने हो कि। अब यो मासु नै चाहिन्छ भन्ने छैन, हामीले अन्डाको बिरयानी बनाएर खान सक्छौँ, अरू बिरयानी पनि बनाएर खान सक्छौँ कि। युट्युबमा हेर्दै मजाले बनाउने खाने हो कि। मेरो त यहाँ नजिकमै छ, माको पसल छ, मा जिन्दाबाद छँदैछ, त्यही बनाएर मासु लिएर आयो, बनायो खायो, आनन्दै छ मलाई। अनि त्यो कारणले गर्दा मैले अघि सिकेर बनाएको। अब यो चाहिँ मैले कसैलाई देखाउनको लागि होइन होइन, यो चाहिँ मैले कसरी बनाउने खाने, हामी यही बिरयानी खानलाई कहाँ कहाँ जानुपर्छ। अब अहिले बन्दको बेलामा के गर्नु त, अहिले हामीले यो बन्दको अवधिमा मैले के के काम गरेँ, आमामामा पकौडा बनाएँ, भेज पकौडा पनि बनाएर खायो, चिकन मोमो पनि बनाएर खायो, के अरे केक पनि बनाएर खाएँ, आलु कोरीको रोटी पनि खायो, आलु परौठा पनि खाएँ, पुरी तरकारी पनि खाएँ होइन, सबै चिज बनाएर खाएँ हामीले। किनकि अब यो बन्द नभएको भए त मलाई यो बनाउने जाँगरै आउँदैन थियो, सधैँ पसलबाट किनेर खान्थेँ मैले। एउटा रोटी खान त हामी त कुमारी गल मन्दिरमा गएर खान्छौँ भने अब यस्तो गर्ने मेरो जाँगर चल्छ त, चल्दैन नि त। तर अब अहिले बन्द छ, अब मर्ता त साला क्या नै कर्ता भने मजाले आफूले बनाए खाएँ। अनि अरूले पनि मैले चाहिँ आफूले जानेको कुरा चाहिँ अरूले पनि सिकोस् भन्ने मेरो सोचाइ छ कि म आफैमा सीमित राख्न चाहन्न, किनकि म मान्छे म मरेर गए भने पनि मान्छेले ओ फलानाले सिकाएको थियो है भन्ने होस् भन्ने मेरो चाहना छ।
Sostani Gurung send your friend request. भाबीजी देखाइयो ना।
अब हेर्नुहोस् है, मासु यस्तो मजाले पाकिरहेको छ। अनि यसलाई यस्तो, किनकि मैले मासु चाहिँ त्यहाँ पकाइदिनु लागेको, अघि त्यो युट्युबमा त फेरि कुकरमा सिटी लगाउने भन्छ, कसले सिटी लगाउने फेरि कसले खोल्ने त्यस्तो काम गर्छ। अब म त यहीँ यतिकै पकाइदिएपछि त चामल हालेँ सट्ट गरिदिने के, त्यो युट्युबले सिकाएको भन्दा फेरि मेरो आफ्नो इजी तरिकाले गर्दैछु। अब यसलाई यस्तो गर्ने खोल्ने होइन। अब यसपछि फेरि मैले एक कचौरा दुध हाल्न गइरहेको छु यसमा टक्क लाएर, अनि फेरि यसलाई मजाले राम्रोसँग चलाइदिने। यो चाहिँ मेरो आफ्नो आफ्नो पाराले बनाउनु लागेको कि फेरि हामी यस्तै त नि हो नि ब्रो भन्ने हो, बनाउँदै चट्ट खाने हो साथीभाइ। अनि यसलाई हल्का उम्लिदिने, किनकि मलाई यो मासु पाकेकै जस्तो लागिसक्यो। एउटा मासुको पिस निकालेर मेरो भदे केटालाई चखाउनु पऱ्यो।
होइन हौ, मासु चाहिँ धेरै भयो होला अरे। दिकु शेर्पा च्यावा।
मासु त तिनजनालाई हो, यति मासु त चाहिहाल्यो नि। मासु कहाँ धेरै हुन्छ तिनजनालाई, दुईजना खाने भनेको दावा र म, ठुलो सानो बच्चाले खाँदैन, त्यो यति बनाउँदा त चाहिएन। फेरि नत्र चोक्टा खाना गएकी बुढी झर्ना डुबेर मऱ्यो भने जस्तो हुन्छ नि, कि खाँदैन खानु, खाएपछि त खानु पऱ्यो नि, खानु खानु गदको झर्ना डुबेर मर्नु भन्ने त भएन। अब हेर्नुहोस् यहाँ मेरो मजाले भयो, पाकेछ मासु,
बल भार।
बबाल भएछ। अब मैले एक पिस मेरो भदै केटालाई एक पिस मासु चखाउँदा त बबाल भएछ भन्छ, बिरयानी पाक्यो भनेको हालत के होला, यसले मेरो आज हातै चाट्ला जस्तो छ। अब यो मेरो सबै यहाँ पाकेर उ भइसक्यो है, मासु पाकेर रेडी भइसकेछ। अब मैले चाहिँ यसमा के गर्न गइरहेको छु भने अब यो चामल हाल्नुपर्छ। अब हेर्नुहोस् मेरो फेस पनि हेर्नुहोस् पुरा पसिना आइसक्यो। अब म यति यस्तो मान्छे छु कि अब मान्छेले भन्छ नि यो फेसले अब यदि पकाइरहेको छु, जब दुईजनाको खाना पकाउँदा त मेरो यो हुलिया हुन्छ भने अब मैले धेरैजनाको लागि पकाउनु पऱ्यो भने त मेरो के हुन्छ। त्यही भएर भगवान्ले पनि एकदम साथ दिनुभएको होला क्या, धेरै खाना पकाएर खानु पर्दैन, तिमी ढुक्कले बस भनेको के। अब अहिले लकडाउन भएको कारणले गर्दा मात्रै बनाएर खाएको छु, तर अबदेखि चाहिँ म बनाएर खान्छु सधैँ। अब म बाहिर त्यति खाँदिनँ, बाहिर खाए पनि महिनामा एकचोटि, नत्र चाहिँ सधैँ रेगुलर घरमै बनाएर खाने। यो लकडाउनले मलाई धेरै राम्रो कुरा सिकाएको छ, खानेकुरा आफूलाई आउँदो रहेछ भन्ने पनि भएको छ। अनि मेरो अनुहारलाई पनि हेरेर कमेन्ट गर्नु भनेको छु है, मेरो अब त्यो मैले सिकाएको फेसियलहरू पनि गर्नु होला। अब हेर्नुहोस् यहाँ यसरी यहाँ मजाले यस्तो उम्लिरहेको छ मजाले, मासु पाकिसकेको छ। अब यतिको नपाके पनि हुन्छ, सिटी लगाए पनि हुन्छ भन्थ्यो, मैले सिटी सिटी नलाउने, अब कसले त्यहाँ फेरि एकचोटि सिटी लगाउने एकचोटि उ गर्ने, फेरि त्यो पागल मुझे बना गए सिटी बजाके भने जस्तो हुन्छ। अब यो मैले चामल गरेको छु, अब यसलाई हेरौँ अब कस्तो हुन्छ होइन, let's see. अब अघि यहाँ मेरो सरले फोन गरेर कन्स्टिट्युसनको सरले पनि छोकीजी खानेकुरा त पकाएर खाइराख्नु छ, मिठो मिठो कतिको पढिराख्नुपर्छ, पढ्नुपर्छ है भन्दै हुनुहुन्थ्यो। हुन्छ सर पढिहाल्छु, चिन्तै नगर्नु न भने मैले सरलाई, नजिक भएको भए त हामी पनि खाना आउनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो सरले।
अनि अब हामीले चाहिँ अब कसरी चाहिँ अब यो मासु यो खाना बनाउँदा यो बनाउँदाखेरि चाहिँ फेरि अब यो बिरयानी भनेको चामल त फरर हुनु पऱ्यो नि होइन। अब त्यो किनकि फेरि त्यही फतक्क भयो भने त राम्रो देख्दैन कि, बरु पानी कम्ती भयो भने केही फरक परेन, पाकेन भने केही छैन, बरु अघि पानी पाकेन भने फेरि बरु अलिकति केही गर्न मिल्छ। अहिले फेरि काँचो भयो भने त के अरे काँचो भए पनि बरु थप्न मिल्छ पानी अलिकति, फेरि बाक्लो के अरे पानी थपेर बेसी गिलो भयो भने फेरि मिठो हुँदैन कि। मिठो हुँदैन भनेको मतलब देख्दाखेरि कस्तो नराम्रो लाग्छ नि त। अहिले जे कुरा पनि अहिले हेर्नलाई चिटिक्क चाहियो कि राम्रो चाहियो कि। अहिले त जमानै राम्रोको छ, यहाँ भित्र जेसुकै होस् बाहिर हेर्दा चाहिँ चिटिक्क हुनुपर्ने त्यो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ म पनि अब अलिकति चिटिक्कै पर्न लागेको अवस्था, अलिकति एज पनि ढल्दै गयो होइन, अब बुढेसकाल पनि लाग्दै गयो, त्यही भएर अलिकति चेन्ज हुनु पऱ्यो नि, सधैँभरि एकनास कहाँ हुन्छ। अब मेरो चाहिँ के छ भने उमर पचपनका दिल बचपनका भन्ने मेरो मनसाय हो, त्यति साह्रो त भइसकेको छैन। ल अब मैले चाहिँ पानी कम्ती नै हालेको छु, पाक्छ कि पाक्दैन थाहा भएन है। अब मैले चाहिँ यति गरेपछि पाके पनि नपाके पनि आगो सानो बनाउँछु। कता भयो? अब यति गरेर मैले टक्क यो बिरयानीलाई यसरी ढक्कन छोपेर राख्छु। पानी अलिक कम्ती हुन्छ कि जस्तो लाग्यो, अलिकति ठिक हुन्छ होला है, है
कम्ती हुन्छ। होइन हुन्न, भगवान् कसम हुन्न।
हाल्ने चाहिँ
अहिले पानी फेरि चामल फुलिन्छ भगवान् कसम।
पानी बेसी हुन्छ होइन,
पानी बेसी हुन्न कि बाहिर हल्का कम हुन्छ भनेको। अहिले
कहाँ हुनु पानी अलिक कम्ती हाल्नु भनेछ यसले फेरि यहाँ एउटा अर्को सिकाउने अहिले पानी डर डर्दैन बे पुरा गरे।
तल टर्छ क्या तल।
यहाँ मेरो भदै केटा फेरि बिहा बिच बिचमा मलाई पानी कम्ती भयो यहाँ धेरै उ गर्नु भन्छ
मेरो नाम नलिनु, बिल हानिदिन्छ यार, नाक मेरो नाम लिएर।
यहाँ। यो फेरि चामल किनकि यो चाहिँ हेर्दाखेरि लामो लामो हुनुपर्छ कि, फेरि यो बेसी चलायो भने चामलहरू टुक्रिन्छ नि त, त्यही भएर चलाउँदैन, हल्का हातले चलाउने होइन।
आहा
अनि यति गरेपछि यसको
भाभी जी देख रही हो कैसे बनाना है बिरयानी।
हेर्नुहोस् कस्तो यसको सेन्ट नै यस्तो मिठो आइरहेछ। अब के भन्ने, अब यसमा अरू हाल्ने सेन्ट हामीसँग छैन। अब बन्द, यो मैले अब यसलाई बन्द गर्छु।
एकछिनलाई रेस्ट।
अब फेरि मेरो अब यो चाहिँ बिरयानी चिकन बिरयानी पाकेर रेडी भइसकेको छ। अब मैले ग्यास बन्द गरिसकेँ अघि होइन। अब फेरि यो तपाईँलाई सिधै पुरा बक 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 गरेर अल्छी म धेरै बकवास गर्छु। अब मेरो हेर्नुहोस् यहाँ बिरयानी, चिकन बिरयानी पहिलोचोटिको ट्राई हो।
बवाल देख्छ है।
चिकन बिरयानी मेरो पाकेर एकदम रेडी भइसकेको छ। अब यसलाई म अब तपाईँहरूलाई म हालेर पनि सर्भ गरेर देखाउँछु होइन। यो चाहिँ मैले आफ्नो तरिकाले बनाएँ जस्तो हुन्छ। अब यसमा त्यो भनेको जस्तो युट्युबमा भनेको जस्तो के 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 मरमसला पुरा त्यो के सेन्ट वेन्ट उ गर्नु भएन।
साङ्गे दाइ लाइक गरेर थियो।
ए अब हेर्नुहोस् है, मैले यसलाई हाल्दैछु यहाँ चिकन बिरयानी। हेर्नुहोस् है, अब मेरो चिकन बिरयानी यहाँ पाकेर रेडी भइसकेको छ। यसमा हेर्नुहोस्, हेर्दा कति राम्रो भइरहेछ होइन। चिकन बिरयानी खाउँ खाउँ जस्तो लागिरहेछ र त चिकन बिरयानी अब मेरो बनेर रेडी भइसकेको छ। अब हामी यो खानालाई एकदम स्पेसल भइसक्यो अब खानाको लागि।
रेडी।
अब हामी अब यो खाएर चाहिँ तपाईँलाई देखाउँदैन, खाएर अब यो बनाएर राखेको छु। तपाईँहरूले पनि यो घरभित्र बसेर आफूहरूले लकडाउनको समयमा सदुपयोग गरेर खान सक्नुहुन्छ होइन। अनि अब यो एकदम इजी रहेछ कि अब के अरे मान्छेले नत्र कहाँ उमार्ने कुनै के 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 गर्ने भन्दो रहेछ, त्यस्तो अब त कसरी गर्ने झ्याउ लाग्छ यताउति भनेर त्यो भनेको थिएँ। अनि फेरि अनि मैले कसरी कुकरमा पकाउने भनेर अघि खोजेर हेरेको, अनि सर्च गरेर हेर्दाखेरि ठक्क कुकरमा बनाउने तरिका सजिलो देखायो। अब यति राम्रो भइगयो त बिरयानी, योभन्दा राम्रो कस्तो चाहियो त होइन। योभन्दा राम्रो बिरयानी कस्तो हुन्छ? म जति राम्रो छु नि त्यति राम्रो बिरयानी छ। अहिले म राम्रो भएको कारण पनि एलोभेरा फेसियलले। अब एलोभेरा फेसियलको सट्टा सकिसकेपछि अब म पोट्याटो फेसियल गर्न जान्छु अब फेरि, किनकि अलिक राम्री पनि त हुनु पऱ्यो होइन बन्दको बेलामा। अब कालो स्किन हेर्नु पुरा यस्तो कालो भइसक्यो त्यो, पुरा यहाँ सन ट्यान भइसक्यो त्यो पिगमेन्टेसनले गर्दाखेरि। अब अहिले मेरो हेर्नुहोस् यहाँ निधारको भए पनि पिगमेन्टेसनहरू पनि अलिकति हटेको छ, यता गालातिर पनि हटेको छ यहाँ। अब मैले मान्छेले हेर्दाखेरि क्रिम कति धेरै दल्छ होला जस्तो लाग्छ होला, मैले केही पनि लाउँदैन खास हेर्नु, मैले एउटा मोइस्चराइजर र सनस्क्रिन हो, अनि त्यसरी त्यति मात्रै लाउने। अब हेर्नुहोस् यो, अनि तपाईँले पनि गर्नु होला एलोभेरा फेसियल पनि गर्नुहोस्। मैले तपाईँलाई विभिन्न खानेकुराहरू पकाएर सिकाएको छु। मैले पकौडा के अरे पकौडा चाहिँ मेरो भदै केटाले उसमा मात्रै हालिदिएको रहेछ स्टोरीमा, त्यही भएर सकेको के अरे त्यसमा 24 घन्टाभन्दा धेरै नदेखाउँदो रहेछ। अघि मलाई एकजनाले फोन गरेर पकौडा कसरी बनाउने हो सिकाइदिनु भनेको थियो, म त बिर्सेछु भन्नै। अब फेरि अहिले फोन गरेर भन्नुपर्छ, भोलि फोन गरेर सिकाउनुपर्छ, पकौडा बनाउन सिकाउनु पर्नेछ। अनि त्यसपछि गएर कसैले फोन गरेर स्याप्पा कसरी पकाउने भनेर सिक्दा सोध्नुहुन्छ, पहिले उहाँलाई पनि मैले फोन गरेर यसरी यसरी बनाउनुहोस् भनेर सिकाइदिएको छु। अनि त्यसपछि यो गरेर मेरो बिरयानी पनि रेडी भइसकेको छ होइन। मैले अब नमकिन बनाउन सिकाएँ, रसबडी कसरी के अरे गुलाबजाम कसरी बनाउने, जेली कसरी बनाउने भनेर सिकाएँ होइन। त्यो कारणले गर्दाखेरि खानेकुराहरू बनाएर सिकेर खाँदा एकदम फाइदा हुन्छ। यो हामीले कसैलाई देखाउनको लागि यो सोध गरेको होइन, यो भनेको मान्छेले बनाएर सिकोस्, आफ्नो घरभित्र भएको सामानहरूबाट कस्तो नयाँ खाने परिकारहरू के बनाएर खान सकिन्छ भनेर त्यो सिकाउनको लागि हो।
पहिला मलाई पनि आउँदैन थियो, मैले भात खाने यताउति गर्ने, एक दिन पकाएको भात त 2-3 दिन गरेर खाइदिन्छु म त। बासी रोटी पनि म त बनायो भने 48 घन्टासम्म रोटी खाइदिन्छु। यस्तो बासी रोटी खानु न तिमी बिरामी हुन्छ भन्थ्यो। के को बासी रोटी खाँदा फाइदा फाइदा। अहिलेसम्म भगवान्को कृपाले केही भएको छैन। त्यही एउटा पेट दुख्ने रोग एकदम प्रब्लम थियो, त्यो पनि अहिले यो खानेकुरा बनाउने यताउति गरेछ। यो बेसार पानी खाएपछि मलाई अलिकति राम्रो रिलिफ पनि भइरहेछ है। अब म अहिले चाहिँ फेरि अब आफ्नो त्यो अलिकति सोप अनि त्यो के अरे अब 3 चम्चा जस्तो आज फर्स्ट टाइम ट्राई गर्ने कस्तो हुन्छ भनेर 3 चम्चा जस्तो सोप, 3 चम्चा जस्तो जिरा र 3 चम्चा जस्तो ज्वानो हालेर चाहिँ म त्यसलाई भुटेर अनि मिक्सरमा त्यसलाई पिस्छु। अनि पिसेर चाहिँ अब त्यसको अब खाएर हेर्छु अब आज राति मेरो पेट सट्ट घटाउँदैन। अब अहिले यो हिजो एक दिन मात्रै एक्सर्साइज गरेकोले यति हेर्नु न पेट कस्तो दामी भएछ। म यस्तो हल्का के आफूलाई नै कस्तो हल्का लाग्ने, त्यो कारणले गर्दा मैले सिकाएको एक्सर्साइज पनि गर्नु होला, खाना पनि खानु होला। खाएको 1 घन्टा 2 घन्टापछि एक्सर्साइज गर्दा पनि हुन्छ कि अरू केही गर्न सक्नुहुन्न, कपालभाती त गर्न सक्नुहुन्छ नि त होइन। यस्तो पलेटी कसेर बस्यो मजाले, त्यस्तो यति त गर्न सक्नुहुन्छ नि त, अरू उफ्रिने पाप्रिने गर्न नसक्नु होला। पलेटी कस्दै मजाले बस्ने अनि मजाले आँखा चिम गर्ने, आलोम विलोम गर्नु छ भने त्यो पनि गर्नुहोस्, त्यो पनि सक्नु, त्यो पनि अल्छी लाग्यो झ्याउ लाग्यो भने त टिभी हेर्दै मजाले बेडमा बसेर गरे पनि भयो, जसरी पनि। तर यो हाम्रो पछाडिको यो मेरुदण्ड जुन हुन्छ नि, यो चाहिँ एकदम सिधा हुनुपर्छ, यस्तो पुरा सिधा ठगलङ्ग दिएको हुनुपर्छ है, सिधा हुनुपर्छ। त्यो फेरि यसो गरेर यसो गरेर गरेको फाइदा छैन फेरि है त। यति भन्दै तपाईँहरूलाई गुड नाइट, फेरि भोलि भेट्ने बाचाको साथमा म बिदा हुन चाहन्छु छोकी शेर्पा हजुरहरूको माझबाट। Bye bye, good night, have a sweet dream, love you.